कोरोना भाइरस महामारीका बेला विश्व स्वास्थ्य संगठनले खेलेको भूमिकाप्रति नेपालले खुसी व्यक्त गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेसससँग भेटवार्ताको क्रममा खुसी व्यक्त गर्नुभएको हो। महानिर्देशक डाक्टर टेड्रोसले पनि नेपालले कोरोना भाइरस खोप धेरैजसोलाई लगाएकोमा खुसी व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनको खतरा अझै पूर्ण रूपमा अन्त्य नभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको जन्मदिवसको अवसरमा शुक्रबार उहाँले गत वर्ष पराजित भएको प्रतिगमनको खतरा पूर्णतः अन्त्य नभएको जनाउनुभयो। दक्षिणपन्थी संशोधनवाद, राष्ट्रिय आत्मसमर्पणवाद, प्रतिगामी एवं तानाशाही प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्दै प्राप्त उपलब्धिको रक्षासहित समाजवादको आधार तयार पार्नु कम्युनिस्टको ऐतिहासिक जिम्मेवारी हुने उहाँले बताउनुभयो। नेकपा एमाले वैशाख 30 गते हुने पालिका चुनावको घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार सार्वजनिक गरिएको घोषणापत्रमा विगतमा गरेका काम र अब चुनाव जितेपछि गर्ने कामका विषयवस्तु समेटिएको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताउनुभयो। एमाले सुखी ज्येष्ठ नागरिक, खुसी बालबालिकादेखि जनप्रतिनिधि शासक होइनन्, जनताका सेवक हुनेछन् जस्ता नारा अघि सारेको छ। निर्यातको तुलनामा आयातमा वृद्धि हुँदा व्यापार घाटामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा 14.5 खर्ब रुपैयाँ भन्दा बढीको आयात हुँदा 28.47% व्यापार घाटा बढेको हो। चालु आर्थिक वर्षको 9 महिनामा नेपालले 13 खर्ब 6 अर्ब 89 करोड रुपैयाँ भन्दा बढीको वैदेशिक व्यापार घाटा बेहोरेको छ। यस्तै 69.44% स्वदेशी वस्तुको निर्यातमा वृद्धि भएको छ। मध्य प्रदेशका 50% भन्दा बढी मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखिएको छ। मधेसका 8वटै जिल्ला भारतीय सीमासँग जोडिएकाले सुरक्षा चुनौतीलाई विश्लेषण गरी निर्वाचन आयोगले प्रदेशका 1063 मतदान केन्द्रलाई अति संवेदनशीलको सूचीमा राखेको हो। मधेसका 828 मतदान स्थललाई संवेदनशील र 212 मतदान स्थललाई सामान्यको सूचीमा राखिएको छ। बाल विवाहको समस्या नेपालमा वर्षौंदेखिको हो। यसै क्रममा बाल उमेरमै मन्दिरमा गएर विवाह गर्ने क्रम बढेपछि जुम्लाको प्रसिद्ध चन्दननाथ मन्दिरमा विवाह गर्दा जन्म दर्ता प्रमाणपत्र अनिवार्य गरिएको छ। बाल विवाह रोक्नका लागि मन्दिरमा विवाह गर्नेले स्पष्ट परिचय खुल्ने प्रमाणपत्र अनिवार्य ल्याउनु पर्ने व्यवस्था गरिएको छ। विवाह गर्न आएकाहरूको अभिभावकलाई अनिवार्य उपस्थित हुन समितिले आग्रह गरेको छ। रुसले युक्रेनको सबैभन्दा ठूलो सहर मारिउपल कब्जा गरेको दावी गरेको छ। तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रणनीतिक सहर मारिउपल कब्जा गरेको रुसको दावीलाई अस्वीकार गरेका छन्। उनले त्यहाँ अझै युद्ध जारी रहेको र युक्रेनी प्रतिरोधलाई मद्दत गर्न कूटनीतिक र रणनीतिक उपायहरूमा विचार गरिरहेको बताएका छन्। त्रिवी क्रिकेट मैदानमा हुने जिम्बाब्वे एसँगको एक दिवसीय र T20 cricket श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे एसँगको श्रृङ्खलाका लागि शुक्रबार 23 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। सन्दीप लामिछाने कप्तान रहेको टोलीले पहिलो एक दिवसीय खेल वैशाख 17 गते खेल्नेछ।